हामीले गरेको पहिलो कुरा थियो के भने, कसैलाई क्षम छ यहाँ? विवेक, ठिक छ। अर्को कुरा भनेको विश्वास, ताकि तपाईहरूले प्रतिरक्षा गर्न सकोस्। समय आउनु अघिबाटै तयारी गर्नुहोस्। अर्को कुरा भनेको परीक्षाको घडीलाई वास्ता नगर्नुहोस्। अब मलाई यो पनि थाहा छैन कि तपाईँहरू कोसँग हिँड्नुहुन्छ भन्ने कुरा कति महत्त्वपूर्ण छ अनि कोसँग तपाईँहरूको निकटता हुन्छ, कसलाई सुन्नुहुन्छ, के हेर्नुहुन्छ, के सुन्नुहुन्छ, कस्तो खालको पुस्तक र पत्रिका पढ्नुहुन्छ, त्यो पनि यो कुनै रकेट विज्ञापन होइन। यदि तपाईँ पुरुष हुनुहुन्छ र तपाईँलाई पोर्नोग्राफी समस्या छ अनि तपाईँको श्रीमतीले ल्याउने पत्रिकाहरू जसमा लेडिज अन्डरवेयरका फोटो हुन्छन्, ती हेर्न लन्च बक्समा लुकाएर हेर्नु पर्दैन। मलाई थाहा छैन कि इमान्दारिता अपनाउनु बाहेक अरू कुनै उपाय हुन सक्छ। थाहा छ? यानि कि म एउटी महिला हुँ र मेरो घरमा आउने यस्ता सामग्रीहरू फाइल दिने गर्छु, किनभने यस्तो कुनै पत्रिका मगाउने गर्दिनँ जसमा अर्धनग्न केटीहरू बसेको होस्। मैले त्यो चाहेको होइन। यो त केवल पत्रिका हो। के तपाईँ आफ्नो छोराछोरीहरूलाई यो देखाउन चाहनुहुन्छ? हामीले आफैसित लड्नलाई जरुरी छ। म यस्तो धार्मिक पाखण्डीहरूको बारेमा कुरा गर्दिनँ जसले त्यस्तो कहिले हेर्न सक्दैन। थाहा छ, उनी भन्दछन् कि हामी ती फरिसीहरू जस्तो हुनुहुँदैन जसले आफ्नो आँखा अगाडि नै नदेखेको भए पनि एउटी महिलाको पापबारे बोल्छन्। मैले कुरा गर्न लागेको त्यो होइन, तर मैले यो भन्न लागेको कि तपाईँ कोसँग हिँड्नुहुन्छ त्यसबारे होसियार हुनुहोस्। धन्य, सुखी, भाग्यमानी, समृद्ध र स्वस्थ हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैनन्, उनीहरूको सल्लाह मान्ने योजना र अभिप्रायमा ध्यान दिँदैनन्, जो पापीहरूको निष्क्रिय र नम्र मार्गमा खडा हुँदैनन्, धैर्य र आराम गर्ने अनि गिल्ला गर्नेहरूको जिस्काउनेहरूको सङ्गतमा बस्दैनन्। अब तपाईँहरू यो भन्छु कि प्यारो सानो इसाई बन्नुहोस्। यदि तपाईँहरू काममा जाँदा दिनै पछि दिनै पछि लन्च टाइममा गफाडीहरूसँग, कुरा काट्नेहरूसँग, अधन्यवादीहरू र कृतज्ञ प्रशस्त मात्रामा बस्नुहुन्छ भने के हुन्छ थाहा छ? अति चाँडै नै तिनीहरू तपाईँमाथि चढ्न पुग्नेछ। र त्यो काम जुन तपाईँको लागि धन्यवादी थियो, त्यो काम पाउँदा खुसी हुनुभएको थियो र धेरै कृतज्ञ हुनुभएको थियो। अब हुनेछ कि उनीहरूले मलाई तलब दिन्छ, यो मलाई तर यो मन पर्दैन, म यो झ्याल नभएको ठाउँमा बस्दा बस्दा थाकिसकेँ, मेरो विचारमा यहाँ साह्रै गाह्रो छ, यहाँ गर्मी छ, यस्तै यस्तै सधैँ यस्तै कुराहरू। सबैभन्दा उत्तम के हुन्छ भने तिनीहरूसित सामान्य मित्रता मात्र राख्नुहोस्। तपाईँ तिनीहरूलाई सोच्न दिन चाहनुहुन्छ कि तपाईँको विचारमा आफू तिनीहरूभन्दा उत्तम हुनुहुन्छ। तपाईँले तिनीहरूसँग 3 महिनामा एकपटक सँगै खाना खान सक्नुहुन्छ र त्यहाँ बस्न सक्नुहुन्छ अनि तिनीहरूले नकारात्मक कुरा गर्दा त्यसलाई सकारात्मक बनाउने कोसिस गर्न सक्नुहुन्छ। तर पाप गर्नेहरूसँग हिँड्नेमा निष्क्रिय बस्नु हुँदैन। त्यहीँ बसिरहँदा बसिरहँदै त्यसमा भिजेर अनि भिजेर त्यसैमा भिजिएर। मलाई विश्वास छ कि जीवनमा सबैभन्दा महत्त्वपूर्ण एउटा कुरा भनेको यो हो कि हामी कोसँग निकट भएर बस्छौँ, को हाम्रो नजिकको हुन्छ। सामान्य चिनजानको मात्र नभई जससित लामो समयसम्म बसिन्छ। हाम्रो वरिपरि बस्ने मानिसहरूले अरूभन्दा बढी प्रभाव पारेको हुन्छ। बाइबलमा लेखेको छ, फलामले फलामलाई तिखार्छ। हामी यस्ता मानिसहरूको वरिपरि बस्नुपर्छ जसले आफ्नो व्यवहारबाट हामीलाई परमेश्वरको सङ्गतिमा अझ उच्च स्तरमा जान सकोस्। तिनीहरूले उपदेश नै दिनुपर्छ भन्ने छैन, तिनीहरू त्यस्तो भइदिए पुग्छ। देवले आफ्नो जन्मदिनको पार्टी दिँदा हामीले त्यस्ता मानिसहरू निम्ताए जो उसित गल्फ खेल्थे र उनीहरूमध्ये एकजनाले मलाई भन्यो कि थाहा छ, देव गजबको छ, उसले गल्फ जस्तो सुकै खेल्ने भए पनि ऊ शान्तपूर्वक बस्न सक्छ, कहिल्यै रिसाउँदैन। तपाईँलाई थाहा छ, कैयौँ वर्षसम्म यस्तो भइरहेको थिएन। यानि कि मैले देवसित बिहा गर्दा उसले क्लबको रुखमा बल हान्दै थियो। थाहा छ, त्यो कुनै राम्रो दृश्य थिएन। यानि कि म उसित बाहिर जाने कोसिस गर्थेँ, असल स्वास्नी बन्ने, यदि तपाईँहरूलाई यसमा रुचि छ भने अझ थप रुचिकर बन्ने कोसिस गर्नेछु। यानि कि यहाँ पानी पर्न सुरु भयो, उसले मलाई घर लाँदैन थियो। अब तापक्रम झरेर कटाङ्ग्रिने अवस्थामा पुग्थ्यो। ऊ आफ्नो खेल टुङ्गाउँथ्यो अनि ऊ बदलियो। थाहा छ, हामी एकअर्कासँग बस्दा बस्दै परमेश्वरले हामीलाई बदलिनु भयो। अब ऊ कस्तो थियो भन्ने कुराको गवाई मानिसको लागि गल्फ कोर्स भएको छ। तिनीहरू कहिले रिसाउनु परेन र तिनीहरूले कहिले त्यस्तो व्यवहार पनि गर्नु परेन, किनभने तिनीहरूले उसलाई देखेका थिए। हो, हामी जहाँसुकै गए पनि हामीलाई गवाई चाहिन्छ। हामीले सबैलाई उपदेश दिनु हुँदैन, यस्तो सबैको लागि उपदेश बन्न सक्छौँ जो निकट आउँछ उसको लागि। आमेन। हितोपदेश 5:8, त्यस्ता स्त्रीदेखि टाढा बस्छ, त्यो चरित्रहीन महिलाको उदाहरण हो। त्यसको घरको ढोकाको नजिक नजाऊ, परीक्षाको घडीलाई आउन नदेऊ। मित्रहरू, यदि तपाईँहरू बाइबलमा व्यभिचारबारे लेखेको कुरा पढ्नुभयो भने यसमा के हो र कहाँ अगुवाई गर्छ, अनि हामीहरू यसबाट विषालु सर्प आउँदा जस्तै टाढा भाग्नुपर्छ भनेको छ। मैले यसबारे कुरा गर्दा शान्ति हुन्छ, तर मतलब छैन चर्चमा यसबारे कुरा हुन जरुरी छ। आमेन। मसित उही मानिस 43.5 वर्षसम्म छ र म अर्कोसित पनि सुरु गर्न सक्थेँ। तपाईँले जे पाउनुभयो त्यो कायम राख्नुहोस्। घाँसको अर्कोपट्टि हरियाली हुने गर्दैन, तपाईँ रिसिँदा घाँसको थुप्रो त हुने नै छ। आमेन। परीक्षाको घडीलाई आउन नदिनुहोस्। यानि कि बाइबलको हितोपदेशमा लेखिएको छ कि जब व्यभिचारमा फस्छ र महिला पनि त्यसैमा फस्छ भने तिनीहरूले जीवनलाई नष्ट गरेको हुनेछ। र म यस्तो भन्दिनँ कि यो कार्यबाट कोही पनि उम्कन सक्दैन। मलाई पुरा थाहा छ म के कुरा गर्दैछु। टेलिभिजनमा आइरहेको छ। सायद लाखौँ मानिसहरूले पहिलेबाट यस्तो गल्ती गरिसकेका छन्, सायद फेरि गर्ने क्रममा छन् र अब बन्द गर्नुहोस्। तपाईँहरू परमेश्वरको वचनबाट अनि परीक्षाबाट भाग्न चाहनुहुन्छ, परीक्षाबाट भाग्न चाहनुहुन्छ, त्यसको वरिपरि नबस्नुहोस्। मानिसहरू परीक्षामा किन पर्छन् थाहा छ? तिनीहरू त्यससित खेल्छन्। म अब केही गर्दिनँ, सोध्छु मात्र। तपाईँ पापमाथि विजय हुनुहुन्न यदि विचारमा विजय हुनु भएन भने। आमेन। हामीसित यस्तो मान्छे थियो कि जो बिहान डोनटको लागि एउटा केटीलाई अफिसमा ल्याउन थालेको थियो। एक डेढ हप्ता जति पहिले कुरा हो, म उसको सामु उभिएर भने कि तिमीले डोनट कि सबैलाई दिनु कि त डोनट कसैलाई पनि नदिनु। ऊ मेरो रेडियोको इन्चार्ज थियो र मैले भने कि तिमी रेडियोको मान्छे हौ, डोनटको मान्छे होइनौ। तपाईँले यस्तो कार्य बन्द गर्नुपर्छ। तपाईँले भन्नुहोला, अँ त्यसले डोनट ल्याउँदामा के भयो त, केही न केही त गडबड छ। किनभने मेरो आत्मादेखि त्यही महसुस भयो, किनभने तिनलाई दिनकै दिनकै लिएर आउन थाले र त्यसले सोचेको होला कि यो डोनटको मात्र कुरा हो, तर के भन्छु भने यसले ठुलो समस्या निम्ताउन सक्थ्यो। कुनै चिज उठाउँदा सोच्नुपर्छ यो सर्प पनि हुन सक्छ, त्यसलाई हराउन सकिँदैन नभन्नुहोस्, किनभने तपाईँले सक्नुहुन्छ। पहिलो कोरिन्थी 5:9-11। म खुसी छु, मसित अडेस लिने आसन छ। मैले मेरो पत्रमा पहिलेका पावलले भन्नुभयो कि तिमीहरूलाई व्यभिचारीहरूको निकट र अभ्यस्त सङ्गत नगर्नु भनेर। अब यो भन्न सकिँदैन, यस्ताको वरिपरि नबस्नु जो इसाई होइन। यो हाम्रो लागि निकै ठुलो समस्या हो। अविश्वासीहरूको विचारमा हामी यति असल छौँ कि उनीहरूको लागि जे पनि गर्न सक्छौँ। मैले यस्तो अवसर पाएको छु कि धेरैजनालाई केवल मित्रवत व्यवहार गरी परमेश्वरको राज्यमा अगुवाई गरेकी छु र कहिलेकाहीँ धेरै लामो समयको लागि पनि तिनीहरूलाई उपहार पनि दिएँ अनि तिनीहरूको लागि काम पनि गरिदिएँ, तर अझैसम्म पनि अभ्यस्त निकट हुन, घुलमिल हुन सकेका छैनौँ। आमेन। यसलाई थाती राखौँ। त्यसको अर्थ तपाईँहरूले बुझ्नै पर्ने अर्थ, यस संसारमा व्यभिचारीहरू, लोभीहरू वा लुटाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरूले यो संसारबाटै निस्केर जानु पर्थ्यो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ। अब कहिलेकाहीँ पचाउन गाह्रो छ, यो पुस्तकमा लेखेको छ। यस्ताको सङ्गत नगर्नु भनेर तिमीहरूलाई लेखेँ जसले आफैलाई इसाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी जसको प्राण समर्पित छ त्यसप्रति जसमा परमेश्वरको वास हुँदैन, वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटा हो होइन, त्यस्तो मानिससँग त खान पनि नबस। तपाईहरूले सोच्नु भो होला कि मान्छे तिमी त त्यस्तो हुर्केन होला। तपाईँले सोच्नु होला अब मलाई एक्लै लन्चमा जानुपर्ने भयो। अब म भन्छु कि हामीले धेरै गर्नुपर्छ। हामीले प्रेममा सत्य बोल्न जरुरी छ। यदि तपाईँ इसाई भाइ बहिनीसित हुनुहुन्छ, तिनीहरूको व्यवहार साँच्चै नै खराब छ भने, यदि तपाईँ साँच्चै तिनीहरूसित प्रेम गर्नुहुन्छ भने प्रेममा तपाईँले यो भन्न जरुरी छ कि थाहा छ, यस्तो व्यवहार गरेर तिमीले आफूलाई चोट पुर्याउँछौ, परमेश्वरको भलाइको लागि हो। उहाँले हाम्रो निम्ति धेरै गर्नुभयो। म यहाँ बसेर गुनासो मात्र गरिरहन चाहन्न। यदि तपाईँहरू यस्तै गर्नुहुन्छ भने म तपाईँहरूसित बसिरहन सक्दिनँ। म जान्न चाहन्छु कि कतिजनाले यहाँ सर्प पालेका छन्, किनकि त्यसको भावनामा चोट पुर्याउन चाहँदैनन्। म तपाईँको भावनामा चोट पुर्याउन चाहन्न। जे भए पनि हामी सबै समस्यामा छौँ, यो हामीसित छ। हामीले धैर्य गर्नुपर्छ। बाइबलमा लेखेको छ कि प्रेमले इजाजत दिन्छ। मैले कुनै उपसको कुरा गरेकी होइन, तर मैले त कसैको व्यवहारिक शैलीबारे कुरा गरिरहेकी छु। कतिजनाले यस्तो मान्छे चिन्नु भएको छ जसले गुनासो गरिरहन्छ सदा सर्वदा, सदा सर्वदा? तपाईँलाई थाहा छ, अनि तिनीहरूले भन्नुपर्ने छ कि मैले सुन्न चाहेको यो होइन, अनि यदि तिमीहरूले गर्छन् भने ठिक छ, यो सब तपाईँको दिमागसित मिसिएको छ। पक्कै पनि तपाईँले यो कुरामा पवित्र आत्माको अगुवाईमा रहनुपर्छ, तर तपाईँ पाप गर्नेहरूको बाटोमा शिथिल र निष्क्रिय बसिरहनु हुँदैन, अनि यसले तपाईँलाई असर गर्दैन भनी पनि सोच्नु हुँदैन। हो, तपाईँ उदाहरण बन्न सक्नुहुन्छ, तर फेरि एकपटक यदि तपाईँको उदाहरणले तिनीहरूलाई असर गरेन भने तिनीहरूलाई बेस असर पारिदिनेछ अनि फेरि अर्को निर्णय गर्नुपर्नेछ। मलाई थाहा छैन यो खान नहुने भोजनको कुरा हो। मलाई थाहा छैन, सायद यो पावलले सङ्केत गर्नु खोज्नु भएको हो कि यस्ता मानिसहरूसित हामीले कति समय बिताउँछौँ भनेर भन्ने कुरामा सावधान हुनुपर्छ। म केवल यो भन्न सक्छु, कानुन बनाउने होइन, यो भन्ने कोसिस गरेको होइन कि त्यस्तो विशेष अवस्थामा के गर्ने भनेर। मैले त केवल यो भनेको हो कि शिथिल र निष्क्रिय बस्ने र त्यस्तो व्यवहारको सामना नै नगर्ने वा कहिले कसैलाई बदल्ने कोसिस वा घुमाउने नगर्ने र तिनीहरूकै बाटोमा जान दिने। यसले असर गर्दैन भनी सोच्नु गलत हो। बिटुलाउँदैछु, तर यस्तो चलिरहन्छ चलिरहन्छ। यसले भन्छ कि खराबको बाटो छोड अनि खराब मानिससित टाढा बस। यहाँ कतिजनालाई थाहा छ कि कोही जो वास्तवमै पूर्ण छन् अनि तिनीहरूसित गहिराई छ, त्यस्तो मानिससँग समय बिताउनु कति गजबको हुन्छ, थाहा छ? म त्यस्तो मानिससित समय बिताउनु मन पराउँछु जोसित आत्मिक गहिराई छ, ताकि त्यससित वास्तवमै आत्मिक कुरामा बहस गर्न सकु। हरेक पटक सुनिने वाहियात गफहरूलाई फेर्न सक्ने मात्र होइन। र मैले सोचेँ कि पाँचौँ कुरा के हो भने हामीले साँच्चै बुझ्नुपर्छ कि यदि परीक्षामाथि विजय हुनु छ भने हामीले आफैप्रति अति भरोसा गर्नु हुँदैन। मेरो विचारमा ज्यादै महत्त्वपूर्ण छ। म के भन्छु भने आज मैले भनेको 5 कुराहरूमध्ये सबै 5वटा महत्त्वपूर्ण छ, तर म के भन्छु भने दुईवटामा खास ध्यान दिनुपर्छ। 5वटा सम्झन सकिँदैन, दुईवटा सम्झिनुहोस्। तपाईँ कोसित समय बिताउँदै हुनुहुन्छ भन्ने कुरामा होस पुऱ्याउनुहोस् अनि आफैमा भरोसा नगर्नुहोस्। मेरो विचारमा मानिसहरू समस्यामा फस्ने एउटा प्रमुख कारण भनेको तिनीहरू आफैमाथि ज्यादा भर पर्छन् परमेश्वर भन्दा पनि। यानि कि यस्तो अवस्थामा पनि के थाहा छ कि पहिलोपटक वचन श्रवण सुरु गर्दा मैले वास्तवमै परमेश्वरको वचनसित जुझ्नु परेको थियो। मेरो व्यवहार गलत थियो भन्ने बुझेको थिएँ। मैले पहिला भने जस्तै म धेरै वर्ष चर्च गएँ अनि चर्चमा हाजिरी जनाएँ, घर फर्केँ, मेरो जीवनमा केही बदलेन। तर जब म परमेश्वरको वचनको गम्भीर विद्यार्थी बनेँ, यसको अध्ययन मात्र होइन, जीवनमा उतार्न पनि चाहेँ, तब छिट्टै नै मैले परिवर्तनको खाँचो महसुस गरेँ। तर मैले केही कुरा बुझेको थिइनँ जुन आज म भन्दैछु। यही पत्ता लगाउन मलाई धेरै वर्ष लाग्यो। मैले आफैलाई बदल्ने कोसिसमा लगाएँ, मैले कोसिस गरेँ, योजना बनाएँ, मैले कोसिस गरेँ, कोसिस गरेँ, योजना बनाएँ। मलाई हेर्नुहोस्, म यस्तो गर्न चाहन्छु ताकि यसको सफलताको श्रेय मलाई प्राप्त हुन सकोस्। यानि कि मैले पनि लामो समयसम्म चोट पाइरहे, यानि कि बाइबलले हामीलाई भन्छ बारम्बार बारम्बार, किनकि नम्रताले नै मद्दत पाइन्छ। हठी तथा घमण्डीले हेला पाउँछ जबसम्म त्यसले नम्रतापूर्वक मद्दतको लागि अनुरोध गर्दैन। र आखिरमा मैले पाएँ गलाती 3 अध्यायको 3 पदमा पावलले मानिसहरूलाई भनेका छन् कि तिमीहरू साँच्चै यो सोच्दछौ कि परमेश्वरको अनुग्रह दयाद्वारा पवित्र आत्मा ग्रहण गरेपछि के तिमीहरू शरीरमा निर्भर निपुणताबाट मुक्त हुनेछौ? हेर्नुहोस्, तपाईँले आफैलाई बदल्न सक्नुहुन्न। तपाईँले यो सुन्नुभयो र सोच्नुहोस् कि मान्छे ठिक हो, म विश्वस्त भएँ, हे म घर जानेछु र बदल्नेछु। होइन, तपाईँ सक्नुहुन्न। मैले यस्ता गलत बाटोमा लाँदै हुनुहुन्छ। तपाईँले भन्नु पर्थ्यो कि परमेश्वर म यो लेखिराख्नु छ, घर गएर प्रार्थना गर्नेछु अनि यो क्षेत्रमा अध्ययन गर्नेछु। परमेश्वर मलाई मद्दतको लागि तपाईँ चाहिन्छ, किनभने तपाईँ बिना म यो गर्न सक्दिनँ, तपाईँ बिना म यो गर्न सक्दिनँ। व्यवस्थाको 8 ज्यादै नै उत्तम अध्याय हो मेरो लागि बाइबलको, यानि कि मेरो लागि यो महत्त्वपूर्ण छ। यो कसरी भन्ने समेत मलाई थाहा छैन, किनभने यसमा म जीवित भएको छु। तिमीहरूलाई दिन तुल्याउन जाँच गर्न र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्ष भएको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोराउनु भयो सो स्मरण गर। उजाड स्थलको यात्रा हाम्रो एक भागको भनेको यिनै विभिन्न परीक्षा छन् अनि हामीलाई मन नपर्ने कुरा भनेको परमेश्वरद्वारा गरिने जाँच हो। परमेश्वरले तिनीहरूलाई अनुमति दिनुभएको छ कि आफूलाई इसाई बनाइसकेपछि पनि सही नतिजा पाउन नसहीको महसुस गर्छ कि गर्दैन भनी जाँच्नको लागि गरिने एक किसिमको जाँच हो। आमेन। तपाईँले सही नतिजा पाउनुहुनेछ, तर बाइबलमा लेखेको छ कि राम्रो काम गर्दा थकित नहुन, किनकि समय आएपछि उब्जनी हुनेछ। यदि तिमीले होस हराएन भने यो समय आएपछि भन्ने कुरा अलि अतिशयोक्तिपूर्ण छ। यस्तो रहस्यमय समय जस्तो लाग्छ र यसबारे परमेश्वरले मात्र जान्नुहुन्छ। त्यसैले उहाँ हामीबाट चाहनुहुन्छ यो अवधिभित्र हामी विश्वासमा कायम रहौँ। हामीले न देखेका छौँ न महसुस गरेका छौँ, हाम्रो लागि काम गरेको छ जस्तो लाग्दैन। हामी विश्वास गर्छौँ किनभने परमेश्वरले हाम्रो हृदयमा यो राख्नु भएको छ र हामी बदलिन चाहन्छौँ। हामी हाम्रो जीवनको कुरा बदलेको हेर्न चाहन्छौँ, तर हामीले आफैलाई बदल्न सक्दैनौँ। यसैले इजरायलीहरू हामी जस्तै हामी सबै उजाड स्थलबाट जानैपर्छ। मोक्ष प्राप्तिको पछि तपाईँले परमेश्वरको बाचा सुन्न सक्नुहुनेछ। तपाईँ वचन भूमितिर लम्कँदै हुनुहुन्छ, तर हामी सबै उजाड स्थलबाट जाँदैछौँ जहाँ परमेश्वर हामीसित रहनुहुनेछ। यो अति सामान्य छ, अति सामान्य। उहाँ हामीसित रहनुहुन्छ, उहाँ अनुमति दिनुहुन्छ र हामीलाई नम्र हुन मनपर्छ। प्रेरित पावलले भन्नुभएको कुरा यो या त मेरो विचारमा दोस्रो कोरिन्थी 1 हो। उहाँ भन्नुहुन्छ हामीले त्यस्तो जाँच दियौँ जुन हामी विश्वास गर्न पनि सक्दैनौँ। र उहाँले अगाडि भन्नुभएको छ कि तिनीहरू कति कडा थिए अनि कति दुःखदायक थिए। र उहाँले भन्नुभयो, अब म केही कुरा भन्छु, तपाईँले परिचालन गर्न सक्ने भन्दा बढी पाउनु भनेको तपाईँलाई राम्रो। हामीले नबुझेको कुरा यो कि या सब थोक हामीले प्रचार गर्न सक्ने भन्दा बढी नै छ। हामीले यो नबुझेको मात्र हो। हामी आउनु अघि नै यो यहाँबाट जानु अनि यो सभा सफल हुनु सबै मबाट असम्भव हुन सक्छ। जोयस, यो यति गाह्रो नहुनुपर्ने, हजारौँ पटक गरिसके हो मैले गरेँ। यो नै सबभन्दा खतरनाक कुरा हो विश्वमा मैले सोच्न सक्ने। केही छैन। हे, मैले पहिला गरिसके, प्रार्थना गर्नु पर्दैन, तयारी गर्नु पर्दैन, अध्ययन गर्नु पर्दैन। हामीलाई हाम्रो जीवनमा चोट लाग्न सक्ने समय भनेको हामी कमजोर हुँदा होइन, बलियो हुँदा हो। मैले दर्शकले पठाएको परीक्षाको बारेमा प्रश्नमा जवाफ दिएँ। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, कहिल्यै छोडेर नभाग्नुहोस्। तपाईँ जित्नुहुनेछ यदि कायम रहिरहनु भयो भने। जिन्जर आउनुहुनेछ परीक्षामाथि कसरी विजय हुने बारे थप प्रश्न लिएर। जिन्जर, आज हामीसित धेरै बाँकी छैन, यो त राम्रै प्रश्न होला।
अब हामी त्यस्तो प्रश्न लिन्छौँ जुन साँच्चै नै खास छ। तपाईँले हप्तैभरि बताइरहनु भयो कि हामी बदलियौँ, परमेश्वरको सङ्गतिले हामी उहाँकै चरित्रमा ढालियौँ अनि उहाँले हामीलाई परीक्षामा मद्दत गर्नुभयो। परीक्षा कहिल्यै रोकिँदैन। त्यसैले हाम्रो जीवनमा सधैँ कुनै न कुनै समस्या आइरहन्छन्। सानोनले प्रश्न पठाएकी छिन्, मेरो परीक्षा भनेको म अधीर छु र छिट्टै रिसाउँछु, यसमा कसरी शान्त हुने अनि यसले खराब गर्नु अगाडि कसरी आफ्नो व्यवहारलाई नियन्त्रणमा राख्ने?
सबैभन्दा पहिला परीक्षाको बारेमा म एउटा कुरा भन्न चाहन्छु जो उनको प्रश्नसित मात्र सम्बन्धित छैन, तर धेरै धेरै अरूसित पनि छ। मेरो विचारमा मलाई मद्दत गरेको छ एउटा कुरा भनेको जति लामो सम्बन्ध तपाईँको हुन्छ त्यो परमेश्वरद्वारा ख्रिस्टसित निकटताको सम्बन्ध हुन्छ। मेरो विचारमा यति नै बढी गहिरो प्रेम उहाँ तपाईँसित गर्नुहुन्छ। यसो भन्नुहुन्छ, यदि तिमी मसित प्रेम गर्छौ भने तिमीले मेरो आज्ञा मान्नेछौ। उहाँले यसो भन्नु भएन, यदि तिमीले मेरो आज्ञा मान्यौ भने म तिमीसित प्रेम गर्नेछु। उहाँ पहिलेबाटै हामीसित प्रेम गर्नुहुन्छ। त्यसैले हामी यो होइन कि आज्ञा पालन गरी उहाँको प्रेम खरिद गर्दछौँ, तर उहाँले भन्नुभयो यदि तिमी मसित प्रेम गर्छौ भने मेरो आज्ञा मान्नेछौ। त्यसैले मेरो विचारमा हामी आरामसाथ भन्न सक्छौँ कि हामी जुन आकारमा आज्ञा पालन गर्छौँ त्यही आकारमा परमेश्वर प्रेम गर्नुहुन्छ र हामी परमेश्वरसितको प्रेममा हुर्कन्छौँ। हामी सक्छौँ उहाँको लागि हाम्रो प्रेमको गहिराई बढ्न सक्छ। अनि जति बढी तपाईँले कसैसित प्रेम गर्नुहुनेछ, तपाईँले जति बढी बलिदान गर्नुहुन्छ त्यसको लागि। त्यसैले यो मेरो विचारमा परीक्षा प्रतिरक्षा सायद कठिन होला र चाहे यो अधीरता वा क्रोध जोसुकै होस्, मैले पाएँ, किनभने यी दुवै प्रकारको कुराको सामना गरिरहेको छु। तपाईँले क्रोध महसुस गर्न यो क्षण तपाईँभित्र क्रोधको भावना वृद्धि हुन थाल्छ। त्यति बेला तुरुन्तै भन्न सक्नुपर्छ, मद्दत गर्नुहोस् परमेश्वर, मद्दत गर्नुहोस् परमेश्वर। म यो कुरामा विश्वास गर्छु कि क्रोधमा परेको व्यक्तिलाई शान्त पार्न कठिन त छ वा कोही अधीर व्यक्तिलाई। मेरो विचारमा जति बढी गहिरो प्रेम परमेश्वरसित हामी गर्नेछौँ अनि परमेश्वर प्रसन्न पार्ने क्रममा जति धेरै शरीरलाई हामी कष्ट दिने गर्छौँ। वास्तवमा बाइबलमा लेखेको छ कि मेरो विचारमा पहिलो पत्रुस 4, म यसलाई अलिक छिटो पढ्नेछु। जसरी ख्रिस्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर। धैर्यपूर्वक दुःख भोग्नुपर्छ, न कि परमेश्वरलाई खुसी पार्न। त्यसैले मैले समय आउनु अघिबाटै सोच्न जरुरी छ। ठिक छ, थाहा छ, यदि परमेश्वर प्रसन्न पार्न आफूलाई दुःख दिनुपर्छ भने म कष्टै सहेर प्रसन्न पार्नेछु, तर म आफूलाई भन्दा बढी परमेश्वरलाई प्रसन्न पार्छु। मेरो विचारमा हामी सबैले महसुस गरेका छौँ, आज यो संसारबारे हामी यति धेरै चोट खाइरहेका छैनौँ। हामी यसबाट मुक्ति पाउने हर सम्भव प्रयत्न गर्छौँ अनि हामीलाई अलिकति पनि अप्ठ्यारो पर्यो भने थाहा छ, ओहो मलाई त साह्रै गर्मी भयो, मलाई त ज्यादै जाडो भयो, मलाई त उठ्नु छ, हिँड्नु छ, एस्केलेटरलाई के भयो, यो किन छिटो चलेन, थाहा छ। हामी यस्ता धेरै कुराहरूमा अभ्यस्त भइसकेका छौँ र यो सब हाम्रो परमेश्वरसितको सम्बन्धमा पनि भइसकेको छ र हामीले कहिले असजिलो हुनु हुँदैन। उहाँ भन्नुहुन्छ, तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर कि परमेश्वर प्रसन्न पार्न मैले कष्ट भोग्नु परे भोगौँला, किनभने जसले शरीरमा दुःख भोगेको छ यसुको समझ लिएर त्यसले पाप अभिप्रायले गर्न छोडेको हुन्छ, आफैलाई संसार खुसी पार्न छोडी परमेश्वर खुसी पार्नेछ। अर्को पद, यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन उहाँको, तर परमेश्वरको इच्छामा जीवित हुन्छ, बिताउँछ। त्यसैले मलाई लाग्छ, मलाई साँच्चै नै विश्वास छ कि यो नै जवाफ हो। म यो भन्दिनँ कार्यक्रम हेरिरहने सबैले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, तर आजको एक वर्षपछि मैले परमेश्वरसित आजको भन्दा बढी गहिरो प्रेम गर्नेछु र त्यसैले यो उहाँसितको सम्बन्ध सधैँ बढाउँदै लानेछौँ अनि हाम्रो सम्बन्धको गहिराई पनि। उहाँ कति अद्भुत हुनुहुन्छ अनि धन्य छौँ। त्यो आशिषबाट हामीले हाम्रो पापबाट क्षमा पाउने अवसर पायौँ र ख्रिस्टद्वारा हामीले परमेश्वरसित गहिरो नाता गाँस्न पाएका छौँ।
हो, थाहा छ, हामीलाई मन नपर्ने शब्दहरू तिनै हुन्, चोट र बलिदान। मलाई सम्झना छ त्यो प्रार्थना, म तपाईँलाई प्रसन्न गर्न चाहन्छु, परमेश्वर मबाट मेरो इच्छा लिनुहोस्, यसलाई सरल बनाइदिनुहोस्। र उहाँले यो गर्ने पनि होइन, किनभने उहाँसित हाम्रो लागि प्रचार गर्ने यस्ता कुराहरू छन् कि त्यसबाट वास्तवमै हामी खुसी हुनेछौँ। हामीलाई अझ बढी खुसी र उत्तम बनाइनेछ। नभए हामी त हरेक परीक्षामा पर्थ्यौँ अनि हामीले चाहेका सबै थोक पाएर हाम्रो जीवन दुःखदायी बनाएका हुन्थ्यौँ।
थाहा छ, मलाई वास्तवमा हृदयदेखि नै यो महसुस भइरहेको छ कि मैले तपाईँहरूको घरमा सम्बोधन गर्नुपर्दछ। मेरो विचारमा सायद केही कुरामा सङ्घर्ष गरिरहनु भएको छ, त्यसै लडिरहनु भएको छ र साँच्चै नै यो विश्वास गर्दछु कि यसमा लडाइँ गरिरहनुभन्दा पनि परमेश्वरको आराधनामा बढी ध्यान दिनुपर्छ र उहाँसित प्रेम गर्नुपर्छ र कसैले धेरै प्रेम गर्छ भने उहाँले तपाईँसित कति धेरै प्रेम गर्नुहुन्छ भन्ने अध्ययन गर्नुहोस्। मलाई विश्वास छ कि एउटा कुराले हामीलाई ख्रिस्टसित गहिरो प्रेममा लान सक्छ र त्यो भनेको उहाँसित कति प्रेम गर्नुहुन्छ भनी पाएको प्रकाशलाई निरन्तरता दिनु हो। मैले परमेश्वरसित सोध्ने गरेको एउटा कुरा यो कि कहिलेकाहीँ हरेक दिन परमेश्वर हुनुहुन्छ, आज जुनसुकै बेला तपाईँ मलाई प्रेम प्रकट गर्नुहुन्छ, मबाट यो छुट्टिन नदिनुहोस्।
म केवल प्रयोग मात्र हुन चाहदिनँ जुन परमेश्वर गर्नुहुन्छ। म सधैँ आनन्दित हुन चाहन्छु। परमेश्वर महान हुनुहुन्छ। त्यसैले म साँच्चै महसुस गर्छु। थाहा छ, आज छुट्टिनुभन्दा पहिला यो भन्छु, सबैभन्दा उत्तम हुनेछ कि हामीले परीक्षाको प्रतिरक्षा गर्छौँ, तर हामीले यो शरीरको शक्तिबाट गर्दैनौँ। हामीले प्रार्थना गर्नुपर्दछ, हामीले वचनको अध्ययन गर्नुपर्दछ, तर योभन्दा पनि बढी मेरो विचारमा हामीले परमेश्वरसित गहिराइमा प्रेम गर्छौँ, त्यति धेरै उहाँको आज्ञा पालन गर्ने चाहना हुन्छ।
सही हो, यो अति सुन्दर छ। हामीले हाम्रो ध्यान सही ठाउँमा लाउनुपर्छ।
आज हामी तपाईँहरूको लागि केही प्रचार सामग्री लिएर आएका छौँ जुन हामी प्रत्येक दिन दिने गर्छौँ र कहिले भन्दैनौँ। यसरी परमेश्वरको वचन प्रस्तुत गर्दा मेरो विचारमा गम्भीर प्रकृतिका मानिसहरू धेरै वचन पाउनको लागि लगानी गर्नुहुनेछ। पुस्तकमा, सिडीहरू, डिभिडीहरूमा तपाईँको हातमा जे पर्छ त्यसले मद्दत गर्छ।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।